नमस्कार, शुभ बिहानी सँगै अखबार दैनिकको खबर अपडेट खबर बुलेटिन सँगै यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। सदाका जस्तै आज पनि विभिन्न खबर बुलेटिन देश विदेशका घटनाक्रमसँगै उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईँले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै आउनु भएको छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला र रेगुलर रूपमा हामीलाई हेर्दै आउनु भएको छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला। हाम्रो यो सामग्री मन परेमा विभिन्न माध्यमबाट आफन्तजन इष्टमित्रमा सेयर गर्न नभुल्नुहोला र अन्त्यमा हाम्रो यो मेहनतको लागि भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। पाल्पा जीप दुर्घटनामा 6 जनाको मृत्यु, मृतकको पहिचान खुल्यो। टीकाको दिन काठमाडौँ उपत्यकामा सशस्त्रको निशुल्क बस सेवा। भाटभटेनीले भन्यो चिनीका लागि अन्य सामान किन्नुपर्ने बाध्यता छैन। इजरायल घटनाका 4 जनाको शव परिवारलाई बुझाइयो। रविन्द्र मिश्रको अपिल, अपराधीलाई आम माफी दिने राष्ट्रपतिको टीका बहिष्कार गरौँ। बहुवर्षीय ठेक्काको नयाँ मापदण्ड कार्तिकभित्र न्यूनतम बजेट राखेर मात्रै दिइने। पोखराको मित्र मिलन सहकारीका अध्यक्ष र प्रमुख प्रशासकीय अधिकृत पक्राउ। नेपाल वायु सेवा निगमका लागि 3वटा जहाज किन्न बोलपत्र आह्वान। नारायणघाट बुटोल सडक निर्माणमा ढिलाइ, यात्रु र व्यवसायीलाई शास्ति। धादिङमा लगातार भूकम्पको धक्का, अझै पनि 2072 कै पराकम्प। प्रचण्डले आफ्नो अनुहार भिलेन देखाएर फिल्म चलाउन त सक्नुहुन्न, शेरबहादुर तामाङको आरोप। मुलुकको विकास तथा न्यायपूर्ण समाज बनाउन चाडपर्व महत्वपूर्ण आधार, प्रधान न्यायाधीश विश्वम्भ प्रसाद श्रेष्ठको भनाई। र मौसम आज सामान्यतया सफा रहने। अब समाचार विस्तारमा। रानीमहल नजिकै भएको जीप दुर्घटनाका सबै मृतकको पहिचान खुलेको छ। आइतबार बेलुकी 5 बजेतिर भएको घटनामा परे मृत्यु हुनेमा नवलपरासीको देउचुली नगरपालिका 16 रजघराका 35 वर्षीय कृष्णबहादुर लोहनी, 35 वर्षीय सबिना घिताल, 55 वर्षीय पार्वती लोहनी, 11 वर्षका सबिस लोहनी, 2.5 वर्षका इसोवा लोहनी र लमजुङको बेसीसहर नगरपालिका 2 बस्ने 55 वर्षीय चुना घिताल रहेको प्रहरीले जनाएको छ। घटनामा परे गम्भीर घाइते चालक 35 वर्षीय ईश्वर लोहनी पनि देवचुलीकै रहेको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रमुख प्रहरी उपरीक्षक हेरम्बा शर्माले जानकारी दिए। घाइते लोहनीको तानसेन स्थित युनाइटेड मिसन अस्पतालमा उपचार भइरहेको छ। रानीमहल पुगेर तानसेनतर्फ फर्किएको बागमती प्रदेश 01 026 च 7209 नम्बरको जीप सडकदेखि तल खोजमा खसेको छ। दुर्घटना कारण भने खुलेको छैन। सशस्त्र प्रहरीले मंगलबार विजय दशमी टीकाको दिन काठमाडौँ उपत्यकामा निशुल्क बस सेवा दिने भएको छ। दशैंको टीका ग्रहणको लागि आवत जावत गर्न सर्वसाधारणको सहजताका लागि उपत्यकामा दुईवटा रुट निशुल्क सेवा दिने सशस्त्रले जनाएको छ। दुईवटा रुटमा बिहान 8:30 बजे र अपराह्न 4 बजे गरी दुई चरणमा निशुल्क बस सञ्चालन हुनेछन्। बा 1 ग 2591 नम्बरको बसले नेपाल प्रहरी प्रधान कार्यालय नक्सालबाट बालुवाटार शिक्षण अस्पताल, महाराजगञ्ज, नयाँ बस पार्क, बालाजु, स्वयम्भू, कलङ्की, बल्खु, सात दोबाटो, लगनखेल, जावलाखेल, थापाथली, माइतीघर, पुतली सडक, कृष्ण पाउरोटी, जय नेपाल हुँदै पुनः नक्सालसम्म निशुल्क सेवा दिनेछ। अर्को बा 1 ग 2608 नम्बरको बसले नेपाल प्रहरी प्रधान कार्यालय नक्सलबाटो, रातपोल, गौशाला, एयरपोर्ट, कोटेश्वर, नयाँ ठिमी, सल्लाघारी, सूर्यविनायक चोकबाट सोही रुट फिर्ता भएर कोटेश्वर, गौशाला, चाबहिल, सुकेधारा, महाराजगञ्ज, शिक्षण अस्पताल, बालुवाटार हुँदै पुनः नक्सालसम्म निशुल्क सेवा सञ्चालन हुने सशस्त्रले जनाएको छ। भाटभटेनी सुपर मार्केटले चिनी किन्न अन्य सामग्री खरिद गर्नै पर्ने अवस्था नरहेको स्पष्ट पारेको छ। सुपर मार्केटका चिफ अपरेटिङ अफिसर्स पानु पौडेलले भाटभटेनीमा चिनी किन्न अन्य सामग्री खरिद गर्नै पर्ने बाध्यात्मक अवस्था नरहेको प्रश्न पारेका छन्। कतिपयले चिनी किन्न अन्य सामग्री खरिद गर्नै पर्ने भनेको सुनियो, जुन सही होइन। हामी कहाँ स्टक रहेसम्म चिनी खरिदका लागि कुनै समस्या पर्ने छैन, उनले भने। उनका अनुसार प्रति व्यक्ति 2 किलो चिनी खरिद गर्न पाइनेछ। पछिल्लो समय बजारमा चिनीको अभाव रहेको समयमा पनि आफूहरूले ग्राहकलाई समस्या पर्ने गरी कुनै निर्णय नगरेको प्रश्न पारेका छन्। हमासको आक्रमणमा परे इजरायलमा मृत्यु भएका सुदूरपश्चिमका 4 जनाको शव आइतबार साँझ धनगढी पुर्याएर परिवारलाई बुझाइएको छ। कैलाली घोडाघोडी 4 का नारायण प्रसाद नेउपाने, कैलाली जोशीपुर 5 का आशिष चौधरी, दार्चुला मालिकार्जुन 4 का लोकेन्द्र सिंह धामी र दार्चुलाकै लेकम 5 का दिपेश राज विष्टको शव धनगढी ल्याइएको हो। नेपाली सेनाको स्काई भ्यान मार्फत धनगढी ल्याइएका ती शवहरू कैलाली जिल्ला प्रशासन कार्यालयले समन्वयन गरी परिवारजनलाई हस्तान्तरण गरेको जिल्ला प्रशासन कार्यालय कैलालीका प्रशासकीय अधिकृत शिवराज जोशीले बताएका छन्। दार्चुलामा शवहरू सम्बन्धित स्थानीय तहको समन्वयनमा शव वाहन व्यवस्थापन गरी पठाइएको छ भने कैलालीका शवलाई पनि त्यसै गरी पठाइएको हो। नेपालका लागि इजरायलका राजदूत समेत धनगढी आएर मृतकका आफन्तहरूलाई भेटघाट गरेका छन्। परिवारजन धनगढी विमानस्थलमै पुगेका थिए। गत असोज 20 गते हमास समूहको आक्रमणमा परी इजरायलमा 10 नेपाली विद्यार्थीको मृत्यु भएको थियो। तीमध्ये 7 जना सुदूरपश्चिमका हुन्। गौर आवासीय नेपाली संघ औपचारिक रूपमा फुटेको छ। 11औं महाधिवेशनबाट नेतृत्व चयन प्रक्रियामा धाँधली भएको आरोप लगाउँदै आएका अध्यक्ष पदका प्रत्याशी राजेन्द्र कुमार शर्मा र महेश कुमार श्रेष्ठले नयाँ कार्य समिति घोषणा गरेपछि एनआरएनए औपचारिक रूपमा फुटेको हो। यसअघि अध्यक्षमा बद्री केसी निर्वाचित भएको घोषणा गरिएको थियो, जसलाई अध्यक्षमा प्रतिस्पर्धी द्वय राजेन्द्र कुमार शर्मा र महेश कुमार श्रेष्ठले अस्वीकार गरेका थिए। केसीले अध्यक्षको शपथ र कार्यभार ग्रहण गरेपछि शर्माको अध्यक्षतामा नयाँ कार्य समिति घोषणा गरिएको हो। शर्मा अध्यक्ष रहेको एनआरएनए कार्य समिति उपाध्यक्षमा केशव पौडेल, राज रेग्मी, खगेन्द्र नेउपाने, सुनिल शाह, नारायण आचार्य, गोविन्द श्रेष्ठ र गंगाधर गौतम रहेका छन्। उपाध्यक्षमा महिलातर्फ रोजिना प्रधान राई तथा युवा उपाध्यक्षहरूमा अब्दुल वासिदलाई चयन गरिएको छ। महासचिव बुद्धिसागर सुवेदीलाई बनाइएको छ भने तीन उपमहासचिवमा प्रवीण गुरुङ, सोम सापकोटा र प्रमोद सिटौला रहेका छन्। सचिवमा लोक दाहाल, कृष्ण गिरी, टङ्क गैरे, लोक दाहाल, केपी सिटौला, दयानिधि सापकोटा, मनोज गोर्खाली, स्वतन्त्र प्रताप सिंह, राजेन्द्र पुडासैनी र भीम केसी रहेका छन्। महिला सचिवको जिम्मेवारी विमला सापकोटाले पाएकी छन्। शर्मा नेतृत्वको एनआरएनको कोषाध्यक्षमा ठाकुर ढुङ्गाना र सह कोषाध्यक्षमा तिलक गैरे, कृष्ण तिमिल्सिना, मोहम्मद मुस्ताफा र कृष्णा शर्मा रहेका छन्। महासचिव सुवेदीले एनआरएनको 11औं महाधिवेशन असहज परिस्थितिमा सम्पन्न भएको जनाएका छन्। उनले अनलाइन भोटिङमा गम्भीर त्रुटि देखिएको र छानबिन गर्ने सहमति गरेर बद्री केसीले शपथ लिएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले दशैंमा राष्ट्रपति रामचन्द्र पौडेलका हातबाट टीका नलगाउन सर्वसाधारणमा अपिल गरेका छन्। उनले विभिन्न 5 तर्कहरू प्रस्तुत गर्दै यस्तो अपिल गरेका हुन्। राष्ट्रपतिको संस्था सबैको अभिभावक हुनुपर्नेमा तो हुन नसकेको मिश्रको टिप्पणी छ। गणतन्त्रले 3 जना राष्ट्रपति पाइसक्दा पनि ती सबै पार्टी गुट र नेताको भएको तर देशका नभएको उनले बताएका छन्। अब त झन् सबै पार्टीले जटिल समस्या राष्ट्रपति किन आफ्नै मान्छे हुन पर्दो रहेछ भन्ने बुझिसकेकाले भविष्यमा यो स्थिति सुध्रिने कुनै सम्भावना छैन। राष्ट्र र राज्यको रूपमा नेपालको क्षयीकरण चरम र भयावह स्थितिमा छ। उनले सामाजिक सञ्जालमा लेखेका छन्, हालै संविधान दिवसमा राष्ट्रपति पौडेलबाट कैद माफी पाएको व्यक्तिले जेलबाट मुक्ति भएको केही हप्तामै घाँटी काटेर रुकुममा एक महिलाको हत्या गरेको घटना उनले उल्लेख गरेका छन्। राष्ट्रपतिले नै दिनहुँ खुँडा हानी व्यक्ति हत्या गर्ने गुण्डा नायकलाई पनि कैदी माफी गरिदिएको भन्दै उनले सजाय माफी दिएर चोख्याउन खोज्ने राष्ट्रपतिको हातमा पनि आलो रगत लतपतिएको बताएका छन्। शिक्षा विज्ञान तथा प्राविधिक मन्त्रालयको कर्मचारी प्रशासन तथा सुशासन प्रवर्धन शाखाले वैदेशिक अध्ययन छात्रवृत्तिका लागि निवेदन माग गरेको छ। शाखाको अनुसार इच्छुक निजामती कर्मचारीले सूचनामा उल्लेख भएको विवरण खुलाएर आवधिक व्यक्तिगत विवरण सहित 10 कार्तिकभित्र निवेदन पेश गर्नुपर्नेछ। शाखाले संघीय मामिला तथा सामान्य प्रशासन शाखाको जनशक्ति योजना तथा विकास शाखाले खुल्ला गरेको जापान र अमेरिकाको विभिन्न विश्वविद्यालयमा स्नातकोत्तर र विद्यावारिधि तह अध्ययनका लागि आवेदन पेश गर्न सूचना गरेको हो। शाखाका अनुसार निजामती सेवा ऐन तथा नियमावली प्रावधान र उक्त पत्रमा उल्लेख भएका आधारहरू पूरा भएका मन्त्रालय र मन्त्रालय अन्तर्गत कार्यरत इच्छुक निजामती कर्मचारीहरूले आवेदन दिन सक्नेछन्। सरकारले बहुवर्षीय ठेक्काको नयाँ मापदण्ड ल्याएको छ। आयोजनाको ठेक्का सम्बन्धी मापदण्ड 2077 ले विकृति बढाएको भन्दै सरकारले त्यसलाई खारेज गरेर कडा व्यवस्था सहितको नयाँ मापदण्ड ल्याएको हो। यो व्यवस्था अनुसार बजेटमा नपरेका बहुवर्षीय योजनाहरूमा ठेक्का लगाउन प्रत्येक आर्थिक वर्षको कार्तिक महिनाभित्र सहमति लिइसक्नुपर्ने भएको छ। यसअघि बहुवर्षीय आयोजनाका लागि वर्षभरि नै अर्थ मन्त्रालयले स्वीकृति दिने गरेको थियो। यसो गर्दा आयोजनाहरूमा ठेक्का ढिला लगेर पुँजीगत खर्च समेत प्रभावित भएको निष्कर्षका आधारमा मन्त्री परिषदले नै नयाँ मापदण्ड स्वीकृत गरेको अर्थ मन्त्रालयका प्रवक्ता धनीराम शर्माले बताएका छन्। यसअघिको मापदण्ड अर्थ मन्त्रालयबाट स्वीकृति भए पनि यो पटक मन्त्री परिषदमै लगेर सबै मन्त्रालयहरूकै सहमतिमा मापदण्ड बनाएको उनले बताएका छन्। नयाँ मापदण्ड अनुसार बहुवर्षीय ठेक्का गर्न कम्तीमा 1/4 बजेट सोही वर्षका लागि सुनिश्चित गर्नुपर्नेछ। अर्थात् 1 अर्बको आयोजनालाई कम्तीमा 25 करोड बजेट दिएर मात्रै बहुवर्षीय ठेक्काको अनुमति दिन सकिनेछ। यसअनुसार 4 वर्षभित्र आयोजनाको निर्माण सकिने अनुमानका आधारमा बजेट विनियोजन हुनेछ। यो व्यवस्थापछि कुनै वर्ष बजेटमा 1 करोडको विनियोजन गरिएको आयोजनाले बढीमा 4 करोडसम्मको बहुवर्षीय ठेक्का लगाउन पाउने भएको छ। यसअघि 1 करोड बजेट दिएर 50 करोडसम्मको ठेक्काको सहमति दिने प्रचलन थियो। यसले सरकारले पुरानो ठेक्काहरूको आर्थिक दायित्व भुक्तानीमा नै सकस भोगिरहेको छ भन्ने बहुवर्षीय ठेक्काहरूको सर्जित दायित्व मात्रै 4 खर्ब नागिसकेको छ। यसका कारण नयाँ आयोजना बनाउने गरी योजना तयार गर्न नै सरकारलाई सकस हुँदै आएको छ। सोलुखुम्बुमा भालुको आक्रमणबाट एक बालिका घाइते भएकी छन्। भालुको आक्रमणबाट माया दुधकोशी गाउँपालिका 5 की 13 वर्षीय एन्जल पुडासैनी घाइते भएकी हुन्। उनको टाउको, ढाड, गुम, तिघ्रा लगायत शरीरका 9वटा ठाउँमा चोट लागेको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ। उनको जिल्ला अस्पताल फाप्लुमा उपचार भइरहेको अस्पतालका प्रमुख डाक्टर प्रशान्त शाहले बताउनुभयो। मापे दुधकोशी गाउँपालिका 5 को रामपुर माविमा कक्षा 8मा अध्ययनरत पुडासैनीलाई काकु माविमा ट्युसन जाने क्रममा भालुले आक्रमण गरेको बालिकाका बुबा एकराज पुडासैनीले बताउनुभयो। पोखराको मित्रमिलन बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष रमण पौडेल र प्रमुख प्रशासकीय अधिकृत किरण अधिकारी पक्राउ परेका छन्। उनीहरूलाई ब्याङ्किङ कसुरमा शनिबार पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कास्कीका इन्सपेक्टर सूर्य राणाले जानकारी दिएका छन्। बचतकर्ताहरूलाई दिएको चेक बाउन्स भएपछि उनीहरूको उजुरीका आधारमा पक्राउ गरिएको प्रहरीले जनाएको छ। उहाँहरू सहकारी भन्दा पनि ब्याङ्किङ कसुरमा पक्राउ गरिएको हो। इन्सपेक्टर राणाले भने थप अनुसन्धान भइरहेको छ। 2200 जना भन्दा बढी बचतकर्ताको रकम फिर्ता गर्न नसकेपछि अहिले मित्र मिलन सहकारी सङ्कटमा छ। प्रहरी सहकारीमा पैसा बचत गरेका बचतकर्ताहरू दैनिक धाउँदा पनि फिर्ता नआएको गुनासो गर्दै आएका छन्। सहकारीका अनुसार करिब 20 करोड रुपियाँ बचत फिर्ता गर्न बाँकी छ। कर्णाली प्रदेश प्रहरीले बडा दशैं तिहार तथा छठ पर्वलाई लक्षित गरेर विशेष सुरक्षा योजना लागू गरेको छ, जसमा जिल्ला प्रशासनसँग मिलेर कालोबजारी रोक्नेदेखि यात्रु मैत्री अभियान सञ्चालन गर्ने सम्मका योजना समेटेका छन्। सुरक्षाकर्मीको प्रभावकारी परिचालन, दुरुस्त कारवाही, शीघ्र र सहज सेवा पहुँचको व्यवस्था मिलाएर चाडपर्व सुरक्षित वातावरणमा सम्पन्न गराउने उद्देश्यसहित विशेष सुरक्षा योजना लागू गरिएको हो। सुरक्षित यात्राका लागि प्रोत्साहन होस् भनेर विभिन्न चोक पोइन्टमा ट्राफिक प्रहरीले यात्रुहरूलाई उनीहरूको अवस्थाबारे जानकारी लिनेछ, जसलाई प्रहरीले यात्रु मैत्री अभियान भनेको छ। विभिन्न चेक पोइन्टमा ट्राफिकले यात्रुहरूको अप्ठ्यारो सप्ठ्यारो बारे जानकारी लिनेछन्। प्रदेश प्रहरी प्रमुख डीआईजी भीमप्रसाद ढकाल भन्छन्, क्षमता भन्दा बढी यात्रु हाल्ने सवारी साधनलाई अन the spot कारवाही गर्छौं। बढी यात्रु भए झारेर अर्को गाडीमा पठाउने व्यवस्था समेत गरेका छौं। प्रदेश प्रहरीले तयार पारेको एकीकृत चाडपर्व विशेष सुरक्षा योजना अनुसार मोबाइल गस्ती, क्यूआरटी र पैदल गस्तीहरू समेत गरिनेछ। त्यसका लागि प्रदेशका 10 जिल्लाका 323 स्थान तोकिएको छ। 20वटा जोखिम सम्भावित क्षेत्रहरूमा सादा पोसाकका प्रहरी परिचालन गरिएको छ भने 12 स्थानमा कर्डन एन्ड सर्च गरिनेछ। नेपाल वायुसेवा निगमले 3वटा नयाँ जहाज किन्न बोलपत्र आह्वान गरेको छ। निगमले हिजो खुलाएको बोलपत्रको अन्तिम म्याद डिसेम्बर 5 तारिकसम्म रहेको छ। यसअघि सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले प्रतिनिधि सभा अन्तर्गत अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा दुर्गम क्षेत्रका विमानस्थलमा उडान भर्नका लागि 3वटा ट्विन आटर जहाज खरिद गर्ने अन्तिम तयारीमा रहेको जानकारी गराउनु भएको थियो। निगमले आन्तरिकतर्फ 22 गन्तव्यमा सेवा दिने गरी जहाज खरिदको प्रक्रिया अघि बढाएको मन्त्री किराँतीको भनाइ छ। नेपाल वायुसेवा निगमसँग अहिले आन्तरिक उडानमा 2वटा ट्विन आटर जहाज छन्। यस्तै निगमले सुगम क्षेत्रमा उडान भर्नको लागि थप 2वटा जहाज खरिद प्रक्रिया अगाडि बढाउने तयारी रहेको बताएको छ। भएकै जहाज पनि सञ्चालन गर्न नसकेको निगम अहिले 48 अर्ब रुपियाँ ऋणमा डुबेको छ। तर मन्त्री किराँतीले निगमको अवस्था सुधार्नको लागि जहाज अनिवार्य रहेको बताउँदै आउनु भएको छ। निगमलाई बलियो बनाउन र अनियन्त्रित हवाई भाडा नियन्त्रणका लागि थप जहाज चाहिएको मन्त्री किराँतीले सार्वजनिक कार्यक्रमहरूमा बताउँदै आउनु भएको छ।
निगमले भएकै जहाज पनि पूर्ण क्षमतामा सञ्चालन गर्न सकेको छैन। निगमसँग अहिले 2वटा वाइड बडी, 2वटा न्यारो बडी, 2वटा ट्विनाटार गरी 6वटा जहाज छन्। यसअघि किनिएका 6वटा चिनिया जहाज 10 वर्षदेखि ग्राउन्डेड छन्। नेपाल वायुसेवा निगमले सन् 1958देखि उडान थालेको हो। निगमको संरचनागत एवं व्यवस्थापकीय अध्ययन तथा सिफारिस समितिले सोल्टी होटलको सेयर बेचेर जहाज किन्न सुझाएको थियो। दुधकोशी जलाशययुक्त जलविद्युत आयोजनाका लागि अधिग्रहण गरिने जग्गाको मुआब्जा निर्धारण अहिलेसम्म तय हुन सकेको छैन। यसका लागि राय सुझाव लिन गत चैत 26 गते दिक्तेलमा सर्वदलीय छलफल भएको थियो, तर अहिलेसम्म कुनै सहमति जुट्न सकेको छैन। खोटाङको रामाबेसी गाउँपालिका 3 लामी डाँडा र ओखलढुङ्गाको टिसङ खुगाडी गाउँपालिका 6 भदौरेको सीमामा पर्ने र भुवाघाटबाट उत्पादन गरिने राष्ट्रिय गौरवको सो जलविद्युत आयोजनाले ओगस्टे, खोटाङ, ओखलढुङ्गा र सोलुखुम्बुका गरी करिब 25,000 रोपनी निजी जग्गा प्राप्ति अधिग्रहणको प्रक्रिया अघि बढाएको छ। योजना सञ्चालनका लागि सरकारी जग्गा बाहेक करिब 20,000 रोपनी जग्गा अधिग्रहण हुने अनुमान गरिएको आयोजनाका उपनिर्देशक सीताराम प्रखाछेले जानकारी दिए। गत चैत 26 गतेको सर्वदलीय छलफलले जग्गा प्राप्ति ऐन 2034 बमोजिम चलन चल्तीको मूल्य, ब्याङ्क तथा वित्तीय संस्थाले गर्ने मूल्याङ्कन, जिल्लामा कारोबार भएको मूल्य र सरकारी दर रेटलाई आधार मानेर जग्गाको मूल्य निर्धारण गर्ने निचोड निकालिएको थियो। खोटाङतर्फको जग्गा विक्रमसम्म 2078 असार 23 गतेदेखि रोका छ भने ओखलढुङ्गातर्फको जग्गा अधिग्रहणका लागि विक्रमसम्म 2078 फागुन 23 गते सूचना निकालिएको थियो। जग्गा प्राप्ति ऐन र जग्गा धनीको अपेक्षा नमिल्दा आयोजनाका लागि अधिग्रहण गरिने जग्गाको मुआब्जा निर्धारण हुन नसकेको मुआब्जा निर्धारण उपसमिति खोटाङका संयोजक एवं सहायक प्रमुख जिल्ला अधिकारी पवित्र प्रसाद शाहले जानकारी दिए। रूपन्देहीको सैना महिना 10 का सुन्दर सापकोटालाई गत बुधबार काठमाडौँबाट बुटोल पुग्न 18 घण्टा लाग्यो। दशैंका लागि घर हिँडेका उनले नारायणगढदेखि बुटोल पुग्न 6 घण्टा लागेको बताएका छन्। 2 वर्षपछि घर आएको बाटो त ध्वस्त रहेछ। उनले भने, अरूले समय धेरै लाग्यो भन्दा विश्वास मान्दैनथे, आफैले भोग्यो, हैरान लाग्यो। सामान्यतया काठमाडौँ बुटोल 9 घण्टा लाग्ने सडकमा 18 घण्टा लागेको उनले बताएका छन्। नारायणघाट बुटोल सडक निर्माण समयमा नहुँदा यात्रुले शास्ति बेहोर्नु परेको छ। नवलपरासीका सडक, रूपन्देहीका सडक छेउछाउमा गिटी र बालुवा थुपार्दै काम भइरहेको दृश्य, कहीँ सानो सडक भएकाले एकतर्फी गाडी पार गर्नुपर्ने बाध्यताले समस्या पर्ने गरेको छ। सडक खण्डमा दुर्घटना समेत हुने गरेका छन्। भैरहवाको बेलाहियाका नवरत्न सुवेदीले बुटोल काठमाडौँ रुटमा गाडी चलाउन थालेको 9 वर्ष भइसक्यो। उनले बुटोल नारायणघाट सडकको अवस्थाले साह्रै दिक्क बनाउँछ। वर्षाले ठाउँ ठाउँमा पहिरो जाँदा यात्रु चढ्ने डराउने, हिउँदमा पाउडर धुलो आउँछ भन्दै यात्रु चढ्ने मान्दैनन्। उनले भने, काठमाडौँसम्म पुग्दा नगर गाडी जस्तै लोकललाई चढाउन बाध्य छौँ। अन्तरिक्षमा भारतको पहिलो मानव मिसन गगनयानको परीक्षण उडान सफलतापूर्वक प्रक्षेपण गरिएको छ। यो प्रक्षेपणले रकेटमा कुनै खराबी भएमा चालक दलका सदस्य कसरी बच्नेछन् भन्ने कुरा पत्ता लगाउने भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोले जनाएको छ। परीक्षण उडान सफल भएपछि अर्को वर्ष अन्तरिक्षमा रोबोट पठाउने लगायत कार्यका लागि मार्ग प्रशस्त गर्ने बीबीसी हिन्दीले जनाएको छ। इसरोले यस्तै किसिमका 3वटा परीक्षण गरेपछि मानिस सहितको यान अन्तरिक्षमा पठाउने तयारी गरेको छ। 3वटा परीक्षण सफल भएपछि 3 जना अन्तरिक्ष यात्रीलाई पृथ्वीको तल्लो कक्षमा लैजाने मानवयुक्त मिसन पठाइने इसरोले जनाएको छ। गएको हप्ता मात्र भारत सरकारले सन् 2025मा अन्तरिक्षमा मानव मिसन पठाउन सकिने घोषणा गरेको थियो। झण्डै 90 अर्ब रुपियाँको लागत रहेको गगनयान परियोजना अन्तर्गत अन्तरिक्ष यानहरूलाई पृथ्वीको 400 किलोमिटर माथिको कक्षमा पठाउने र 3 दिनपछि पुनः पृथ्वीमा अवतरण गर्ने लक्ष्य रहेको इसरोले जनाएको छ। आइतबार बिहान काठमाडौँ उपत्यका र आसपासका क्षेत्रमा एकाएक भूकम्पले हल्लायो। दशैंको बेलामा घरमा बसिरहेका धेरैलाई अत्यायो। काठमाडौँ उपत्यका साथै धादिङ, गोर्खा, नुवाकोट, मकवानपुर, चितवन लगायतका जिल्लामा भूकम्पको धक्का महसुस भयो। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार बिहान 7:39 धादिङको खरी आसपासलाई केन्द्रबिन्दु बनाएर 6.1 म्याग्निच्युडको भूकम्प गएको हो। दिनभर 4 वा सोभन्दा माथि म्याग्निच्युडको थप 6वटा प्रकम्पन गएको छ, जसमध्ये साँझ 5:31 र 33 मिनटमा गएको पराकम्पन क्रमशः 5 र 5.1 म्याग्निच्युडको थियो। 4 म्याग्निच्युड भन्दा साना पराकम्पन जोड्ने हो भने 125 नागिसक्यो। भूकम्प मापन केन्द्रका वरिष्ठ भूकम्पविद लोकविजय अधिकारीका अनुसार यो 2072 कै भूकम्पको परकम्प भएको बताएका छन्। 12 वैशाख 2072मा गएको 7.6 रेक्टर स्केलको भूकम्प र त्यसपछिका परकम्पनमा परि झण्डै 9000को मृत्यु भएको थियो भने 22,000 भन्दा बढी घाइते भएका थिए। भूकम्पबाट 12 लाख घर तथा झण्डै 4000 सार्वजनिक संरचना पूर्ण र आंशिक क्षति पुगेको थियो। करिब 3000 संस्कृत तथा धार्मिक सम्पदाहरूमा असर गरेको थियो। नेकपा एमालेका प्रभावशाली नेता तथा पूर्व मन्त्री शेरबहादुर तामाङले मुलुकको आर्थिक अवस्था एकदमै खराब रहेको बताएका छन्। सरकारले सुशासनको क्षेत्रमा पनि उल्लेखनीय काम गर्न नसकेको तामाङको टिप्पणी छ। उनले कोशीमा आफूहरूले मुलुकलाई मध्यवर्तीमा लगेर थप आर्थिक भार पार्न नहुने ठानेर काङ्ग्रेसको विद्रोही सांसदहरूलाई साथ दिएको पनि स्पष्ट पारे। शनिबार राति प्राइम टिभीबाट प्रसारण भएको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले अहिले भइरहेको केन्द्रीय गठबन्धनभित्र एमाले संलग्न हुने कुरा सोच्नु पनि नसकिने जिकिर गरे। प्रचण्ड नेतृत्वको सरकारले सुशासनको निम्ति अलिक बढी नै हल्लाखल्ला मचाएको उनको आरोप छ। तर सुशासनको पक्षमा सरकार असल भइसकेको उनको दावी छ। उनले भने, सुरुमा अब अलिक बढी नै हल्लाखल्ला भयो। प्रधानमन्त्रीज्यूले सदनको रोस्टममा उभिएर बोल्नुभयो, कास्टिङ हो त यो फिल्म आउन बाँकी छ भन्नुभयो। फिल्मको सुटिङ चल्दै थियो। जति जति फिल्मको सुटिङ चल्छ त्यति त्यति भिलेन चाहिँ उहाँहरूकै अनुहार आउन थाल्यो। आफै भिलेन हुने फिल्म सुटिङ गरेर फेरि देखाउन त किन सक्नुहुन्थ्यो र परिणाम त आएन। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले मुलुकको विकास तथा न्यायपूर्ण समाज बनाउन चाडपर्वबाट महत्त्वपूर्ण आधार प्राप्त हुने बताएको छ। दशैं तिहार तथा छठ पर्वको अवसरमा शुभकामना दिँदै उनले चाडपर्वले न्यायपूर्ण समाजको भावना विकास गर्ने बताएका छन्। सांस्कृतिक धरोहर र वैभवको रूपमा रहेका यी चाडपर्वहरूमा अन्तर्निहित भावना र सन्देशबाट मुलुकको विकास, समृद्धि, सुशासन तथा न्यायपूर्ण समाजको स्थापनाको लागि समेत महत्त्वपूर्ण आधार प्राप्त हुने विश्वास व्यक्त गर्दछु, उनले सन्देशमा भनेका छन्। उनले 2080 सालको विजय दशमी, शुभ दीपावली, नेपाल सम्मत र छठ पर्व लगायतका चाडपर्वहरूको उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहने सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइमा शुभकामना व्यक्त गरेका छन्। सदाचार र शक्तिको प्रतीकका रूपमा रहेका यी चाडपर्वले मुलुकमा आइपर्ने सबै किसिमका विपत्ति र प्रतिकूलताको सामना गर्ने सामर्थ्य प्रदान गर्नेछन् भन्ने मंगल कामना सहित 2080 सालको विजय दशमी, शुभ दीपावली, नेपाल सम्मत तथा छठ पर्व लगायतका चाडपर्वको यहाँहरू सबै समयमा पुनः हार्दिक शुभकामना व्यक्त गर्दछु, उनले भनेका छन्। सिरियाका मुख्य विमानस्थलमा इजरायलले गरेको आक्रमणमा दुईजनाको ज्यान गएको छ। सिरियाली सरकारी सञ्चार माध्यमका अनुसार इजरायली मिसाइलले दुईवटा मुख्य विमानस्थललाई निशाना बनाएको छ। सिरियाली अरब समाचार एजेन्सीले दमास्कस र एलेप्पोको अन्तर्राष्ट्रिय विमानस्थलमा आक्रमण भएको जनाएको छ। आक्रमणका कारण विमानस्थलका रनवेमा क्षति पुगेको छ। अहिले उडानहरू रोकिएका छन्। इजरायलका अनुसार यी विमानस्थलको सहयोगमा इरानी हतियारहरू हिजबुल्लाहलाई पठाइँदै थियो। सिरियाली र लेबनानमा हिजबुल्लाह निकै शक्तिशाली छ। गएको हप्ता पनि इजरायलले यी दुवै विमानस्थलमा निशाना बनाएको थियो। समाचारको क्रममा मौसम खबर। सोमबार देशको पहाडी भूभागमा आंशिक बदली रहे पनि बाँकी भूभागमा मौसम सफा रहने जल तथा मौसम विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल नेपालको पश्चिमी वायुको आंशिक प्रभाव रहेको भए पनि सामान्यतया मौसम सफा रहनेछ। वरिष्ठ मौसमविद प्रतिभा मानन्धरका अनुसार आज दिउँसो देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सफा रहनेछ। सुदूरपश्चिम कर्णाली र गण्डकी प्रदेशको भूभागमा एक दुई स्थानमा मेघ गर्जन सहित हल्का वर्षाको सम्भावना छ। उनका अनुसार सुदूरपश्चिम कर्णाली र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भागमा हल्का हिमपातको समेत सम्भावना रहेको छ। र समाचारको अन्त्यमा खेल खबर। त्रिकोणात्मक T20 सिरिजमा युएईले हङकङलाई 6 विकेटले पराजित गरेको छ। आइतबार मूलपानी क्रिकेट मैदानमा हङकङले दिएको 150 रनको लक्ष्य युएईले 18 ओभरमा 4 विकेट गुमाएर भेटाएको थियो। उसका लागि कप्तान मोहम्मद वासिमले सर्वाधिक 40 रन बनाए भने खालिद शाहले 37 रनको योगदान दिए। यसअघि पहिले ब्याटिङ गरेको हङकङले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 149 रन बनाएको थियो। उसको सुरुवात भने खराब थियो। पावर प्लेमा 25 रन जोड्दा 3 विकेट गुमाएको हङकङको पारी बवाल हायात र एजाज खानले सम्हालेका थिए। दुवैले चौथो विकेटका लागि 114 रनको साझेदारी गरे। बबराल 66 रन बनाउँदा एजाजले 48 रन जोडे भने युएका नीलांश केशवानीले 2 विकेट लिए।
हवस् त यिनै खबरसँगै अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।